नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
टाढा चोकमा एकजना दाई हुनुहुन्छ, उहाँ पानमाराबाट उखु लिएर उहाँले बेचिरहनु भएको छ। कति वर्ष पुग्नुभयो तपाईँ?
म 63 वर्ष।
हेर्नुहोस् त इमान्दारिताको कसी, उहाँ 63 वर्ष पुगेर पनि अझै आफ्नो पेसा यो व्यवसाय गरिरहनु भएको छ। परिवार उहाँले यसरी नै चलाइरहनु भएको छ भनेर उहाँले भनिसक्नु भएको छ। सब्जी पनि उत्पादन गर्नुहुन्छ? के के उत्पादन गर्नुहुन्छ?
हजुर, सब्जी साग भयो, सिमीहरू, बोडीहरू, यस्तो लट्टेको साग, यी सबै उत्पादन गर्छ।
कोपीहरू पनि हुन्छ नि?
कोपीहरू पनि हुन्छ।
कहिलेदेखि यो उखु बेच्नुहुन्थ्यो? उखु
उखु मैले अहिलेकै सालबाट सुरु गरेको, कार्तिकदेखि।
ए भर्खरबाट। यो पानमाराकै हो नि?
हजुर, पानमाराकै हो।
एकदम ओरिजिनल छ यो उखु, अर्ग्यानिक ओरिजिनल छ होइन?
ओरिजिनल अर्ग्यानिक हो यो, राम्रो। हजुर
पानमारा त पहिला उत्पादन हुन्थ्यो, पानमारावासीहरू त्यहीँको उत्पादनले बाँच्थे। अहिले त्यहाँ पनि जग्गा प्लटिङको कारणले गर्दा उत्पादन घटेको हो नि।
हजुर।
नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
एकजना दाई हुनुहुन्छ, उहाँ पानमाराबाट उखु लिएर उहाँले बेचिरहनु भएको छ। अहिले पानमारामा पनि जग्गा प्लटिङको कारणले गर्दाखेरि खेतीहरू कम भइरहेको छ। र यद्यपि आज यहाँ उहाँले उखु यसरी बेच्न ल्याउनु भएको छ, यो पानमाराको उखु। उहाँसँग म अलिकति केही कुरा गर्न चाहन्छु। दाइ, तपाईँको नाम भनिदिनु पर्यो पहिला।
मेरो मानबहादुर थापा।
मानबहादुर थापा। तपाईँ पहिल्यैदेखि यो उखु बेच्नुहुन्थ्यो? उखु
उखु मैले अहिलेकै सालबाट सुरु गरेको, कार्तिकदेखि।
ए भर्खरबाट। यो पानमाराकै हो नि?
हजुर, पानमाराकै हो।
एकदम ओरिजिनल छ यो उखु, अर्ग्यानिक ओरिजिनल छ होइन?
ओरिजिनल अर्ग्यानिक हो यो, राम्रो। हजुर
पानमारा त पहिला उत्पादन हुन्थ्यो, पानमारावासीहरू त्यहीँको उत्पादनले बाँच्थे। जग्गा प्लटिङको कारणले गर्दा उत्पादन घटेको हो नि होइन?
हजुर हो।
किनभने सहरीकरण भयो।
हजुर,
तपाईँको मास्लो पानमारा कि तल्लो पानमारा हो?
तल्लो पानमारा।
तल्लो पानमारा। अनि तपाईँले भनेपछि योभन्दा अरू पेसा के गर्नुहुन्छ, व्यवसाय?
अरू व्यवसाय भनेको सब्जीको सिजनमा सब्जी बेच्ने हो र आफैले उत्पादन गरेर बेच्ने हो।
हजुर। ए सब्जी पनि उत्पादन गर्नुहुन्छ? के के उत्पादन गर्नुहुन्छ?
हजुर, सब्जी साग भयो, सिमीहरू, बोडीहरू, यस्तो लट्टेको साग, यी सबै उत्पादन गर्छ।
कोपीहरू पनि हुन्छ नि?
कोपीहरू पनि हुन्छ।
कोपीहरू हुन्छ। म बेच्नुहुन्छ।
हजुर,
कतिजनाको परिवार हुनुहुन्छ?
परिवार हामीहरू 6 जना छौँ।
6जना। छोरा छोरी बुहारी आमा बाउ सब एकै ठाउँ हुनुहुन्छ?
हजुर,
छोरी कतिजना?
छोरी एकजना, छोरा दुई भाइ, एउटा नाति छ, बुहारी,
ए कति? हजुर हजुर।
अनि हामी दुईजना।
भनेपछि परिवार राम्ररी चलाउनु भएको छ
हजुर, यसैले यसो गुजारा चलाइरहेको।
भनेपछि राम्रो छ।
हजुर,
उहाँ यो उखु मात्रै होइन, उहाँ फलफुल पनि बेच्नु हुँदो रहेछ, आफै उत्पादन गरेर यो तरकारीहरू, खास गरी साग सब्जी, कोपी, फुलकोपी, बन्दाकोपी सबै उत्पादन गर्नुहुँदो रहेछ। सिजन सिजनमा उहाँ चाहिँ यसरी हिँड्नुहुँदो रहेछ। हेर्नुहोस् त साथीहरू, उहाँले साइकलमा यो चाहिने उखु बेच्न हिँडिरहनु भएको छ। यो पानमाराको उखु हो। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 63 वर्ष।
अहिले उहाँ 63 वर्ष। ल हेर्नुहोस् त, श्रम भनेको यस्तो हुन्छ, इमान्दारिताले गर्दाखेरि उहाँले हेर्नुहोस् त इमान्दारिताको कसी, उहाँ 63 वर्ष पुगेर पनि अझै आफ्नो पेसा यो व्यवसाय गरिरहनु भएको छ। परिवार उहाँले यसरी नै चलाइरहनु भएको छ भनेर उहाँले भनिसक्नु भएको छ। टाढा चोकमा एकजना दाई हुनुहुन्छ, उहाँ पानमाराबाट उखु लिएर उहाँले बेचिरहनु भएको छ। हेर्नुहोस् त इमान्दारिताको कसी, उहाँ 63 वर्ष पुगेर पनि अझै आफ्नो पेसा यो व्यवसाय गरिरहनु भएको छ। परिवार उहाँले यसरी नै चलाइरहनु भएको छ भनेर उहाँले भनिसक्नु भएको छ। कहिलेदेखि यो उखु बेच्नुहुन्थ्यो? उखु
उखु मैले अहिलेकै सालबाट सुरु गरेको, कार्तिकदेखि।
ए भर्खरबाट। यो पानमाराकै हो नि?
हजुर, पानमाराकै हो।
एकदम ओरिजिनल छ यो उखु, अर्ग्यानिक ओरिजिनल छ होइन?
ओरिजिनल अर्ग्यानिक हो यो, राम्रो। हजुर
पानमारा त पहिला उत्पादन हुन्थ्यो, पानमारावासीहरू त्यहीँको उत्पादनले बाँच्थे। र अहिले त्यहाँ पनि जग्गा प्लटिङको कारणले गर्दा उत्पादन घटेको हो नि, होइन?
हजुर।
63 वर्षका मान बहादुर थापा तल्लो पानमाराको सामान्य परिवारका हुन्। अहिले उहाँ 63 वर्षका हुनुभयो। यो 63 वर्षको उमेरमा पनि निरन्तर नथाकी आफ्नो पेसा गर्नुहुन्छ। उहाँले उखु मात्र होइन, साग सब्जी पनि आफै उत्पादन गरेर धरान बजारतिर ल्याएर बेच्ने गर्नुभएको बताउनुहुन्छ। 2047 सालभन्दा अगाडि र त्यसपछि 2050-52 सालसम्ममा पानमारा आफै उत्पादनमा बाँचेको थियो। तर बढ्दो सहरीकरणसँगै जग्गा प्लटिङ, किनबेच र घर निर्माणको कारण अहिले पानमारा परनिर्भरतामा रहेको छ। पानमारामा उखु, गोलभेडा, टमाटर, आलु, प्याज, लसुन, रायो साग, तोरी साग आदि तरकारीहरू उत्पादन हुन्थ्यो। अहिले पनि थोरै मात्रामा उत्पादन हुने गरेको छ। पानमाराको चामल एक जमानामा निकै ब्रान्डेड मानिन्थ्यो, तर अहिले यी सबैको उत्पादन घटेको छ। जलवायु परिवर्तन हुनका मुख्य कारण मध्ये सहरीकरण पनि एक हो। उत्पादन क्षेत्रलाई सरकारले नीति बनाएर अकुपाई गरेर उत्पादनमा लाग्ने सामान्य कृषकहरूलाई पनि सहुलियत दरमा ऋण उपलब्ध गराए देशले परनिर्भरतामा बाँच्नुपर्ने थिएन कि? हाम्रो धरान राम्रो धरान, हामी सबैको धरान। हेर्नुहोस् त दर्शकवृन्द, यी 63 वर्षका दाइले आफ्नो जीवनयापनका निम्ति 6 जनाको परिवारलाई पनि पाल्दै हुनुहुन्छ। उहाँले सिजन सिजनको उत्पादनमा जोड दिनुहुन्छ। अहिले उखु बेच्दै हुनुहुन्छ र त्यसपछि साग सब्जीको सिजनमा उहाँ साग सब्जी पनि बेच्ने गर्नुहुन्छ। जे उत्पादन हुन्छ र उहाँको परिवारले खाइ नसकिसकेको चाहिँ उहाँ लिएर धरान बजारतिर बेच्नुहुन्छ।
63 वर्ष।
अहिले उहाँ 63 वर्ष। ल हेर्नुहोस् त, श्रम भनेको यस्तो हुन्छ। इमान्दारिताले गर्दाखेरि उहाँले हेर्नुहोस् त इमान्दारिताको कसी, उहाँ 63 वर्ष पुगेर पनि अझै आफ्नो पेसा यो व्यवसाय गरिरहनु भएको छ। परिवार उहाँले यसरी नै चलाइरहनु भएको छ भनेर उहाँले भनिसक्नु भएको छ। ल दाइ हस् त, नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल हस् दाइ, नमस्ते। उहाँ जस्ता सामान्य व्यवसाय कृषि पेसामा लाग्नुहुने मानबहादुर थापा जस्ता सबैलाई हामीले सम्मान गर्दै प्रोत्साहित गर्नुपर्छ। र अन्तमा सम्पूर्ण साथीहरू नेपाल टेमके टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला है त। नेपाल टेमके टिभी, हाम्रो सरोकार, तपाईंकै आवाज।